जग्गा बुझ्न आएको हो। दाइ यस्तो दाइले चाहिँ अब कराउने लडाइँ गर्ने रक्सी पनि दाइले खानुहुन्न, जाँड पनि खानु, चियाधरि दाइले खानुहुन्न है।
त्यो त भन्नुभयो।
दाइको चाहिँ अब बानी भित्र राम्रो छ। अब भाउजूलाई के कस्तो लाग्यो, दुःख लाग्यो, जे जस्तो भयो, अब भाउजूले चित्त बुझ्ने होला कोही कुरामा होइन। अब भाउजू जहाँ पनि हुनुहुन्छ होइन, घरमा आउनु होइन, आफ्नो बुढा सल्लाह लिनु, यस्तो लडाइँ झगडा गरेर गएको होइन होइन। घर सल्लाह गरेर भाउजू जानुभयो, भाउजू सल्लाह गरेर जानुभयो, आउनुहोस्, बिग्रिएको केही छैन। अहिलेसम्म हामीले कहीँ हिँडेको नि भनेको छैन होइन। कहीँ जहाँ पनि हुनुहुन्छ होइन, हजुर घरमा आउनुहोस्, घर सल्लाह गर्नुहोस्, हामीहरू छौँ होइन। अलिकति दिन म पनि बस्छु होइन। हजुरको बाहिर जानुभयो के घरको झगडा झगडा के के भन्नु हामी गएनौँ, म पनि दाइको झगडा परेर गएन, म पनि नगएको, म हिजो अस्ति जानुपर्ने मान्छे हो।
ए हजुर पनि भारतमै काम गर्नु?
म गोरखपुरमा काम गर्छु, होटलमा काम गर्छु है।
ए हजुर, कुक हो हजुर?
अनि त्यो म होटलमा कुक गर्छु है।
हजुर।
अनि अब दाइ चाहिँ अब सिधा साधा मान्छे हो, किन हामी त अलिकति हल्का फुल्का नि अब यताउति अब खाइन्छ पिन्छ नि, अब हामी चाहिँ अलिकति उ छौँ। दाइको चाहिँ त्यस्तो गर्दैन, दाइले गर्नुहुन्न होइन। घरै चाहिँ झगडा गर्ने बिहा गऱ्यो 15 वर्ष भइसक्यो दाइले हेर्नु होइन, 12 वर्षको छोरा भइसक्यो, 12-13 छोरा भइसक्यो।
हजुर हजुर।
अहिलेसम्म भाइलाई दाइले चाहिँ अब भाउजूलाई झगडा गर्ने, भाउजूलाई कुट्ने त्यसरी हामी देखेको छैन होइन, अहिलेसम्म हामी देखेको छैन
सर इन्टरभ्यू सेसनमा नबोल्नु न प्राइभेट, त्यो पनि रेकर्ड हुन्छ क्या, मान्छेले तपाईँलाई अनसिरियस सम्झिन्छ। प्लिज don't talk क्या, यो बन्द गर्नुहोस् क्या मोबाइल।
होइन। अहिलेसम्म भाउजूलाई चाहिँ अब हामीले कुटपिट गर्ने देखेको छैन, नदेखेको कुरा देखेको दाइले कुटेको भन्नु मिलेन। मेरो त मैले पनि भाउजूलाई चाहिँ, भाउजूले पनि गाडीको दाइलाई पनि देखेको छैन मैले चाहिँ हेर्नु, मैले प्रष्ट कुरा गर्दाखेरि चाहिँ होइन। नदेखेको कुरा दाइले पनि कराउने, भाउजूले कराउने त देख्नु, त्यो नदेखेको कुरा देखेको भन्नु झगडा हुन्छ होइन।
यस्तो सामान्य झगडा जसको पनि परिवार हो।
लोड्नेसँग टाका टुको त पर्छ, गुप्तेर भित्र पर्छ होला, के त हामीले सुनेको छैन। भाउजू जहाँ पनि हुनुहुन्छ घरमा आउनुहोस्, जे पनि आफ्नो प्रब्लम छ सल्भ गर्नुहोस् होइन। विदेश जान्छु अथवा जहाँ पनि जानुहुन्छ, म त के भन्छु भने भाउजू घरमा आउनु
विदेशै जाने भयो श्रीमानले त पासपोर्ट बना भन्नुभएकै रहेछ त।
भन्नुहोस् होइन। दाइले जहाँ भन्नुभएको छ होइन, हजुर जाने फोन सम्पर्कमा आउनुहोस्, घरमा आउनुहोस्, आफ्नो घर व्यवहार मिलाउनुहोस्। अहिले पनि हामीले चाहिँ बितिसकेको मरिसकेको हिँडिसकेको हामीले भनेको छैन है। लाटासित मानिरहेको छ, मानेको पनि छौँ हामीले होइन।
अहिले पनि भाउजू नै मान्छ। हजुर।
अब बिहाको 15 वर्ष भाउजू भइसक्यो, आमा शरीरको भाउजू, उसलाई चाहिँ फलाना बुढी भइसक्यो, त्यसलाई चाहिँ घरमा गयो भने हामीले मिल्दै मिल्दैन त्यो कुरो त, मिल्छ मिल्दैन नि त। भाउजू जहाँ पनि हुन्छ घरमा आउनु, घर सल्लाह के छ दाजु भाउजू बसेर सल्लाह गर्नुहोस्। हजुरलाई ठिक छ बाहिर जानुपर्छ इच्छा छ हजुरको छ भने जानुहोस् होइन, कमाउनु राम्रो कुरा हो। छोरी मान्छे अब अहिले के लोग्ने स्वास्नी आइमे पुरुष बराबरी भनेको सरकारले दिएको छ होइन, कानुनै छ।
कानुनले छ।
अब हामीले के भन्नु त, दाइ भाउजू आउनुहोस्, भाउजू जहाँ पनि हुन्छ घर आइदिए हुन्छ, म त यही भन्छु भाउजूलाई होइन।
हजुर।
भिडियो हेर्नु चाहे हेर्नुहुन्छ होला चाहे हेर्नुहुन्न होला, आज नै भोलि त भिडियो पुग्छ नि होला होइन। भाउजू जहाँ पनि हुनुहुन्छ आउनुहोस् घरमा, दाइसँग घर सल्लाह गर्नुहोस्, विदेश जानुहोस् होइन। अब के छ हो,
यो त देवरको तर्फबाट अनुरोध भयो। फेरि हामी उतै कुरा गर्छौँ के उहाँलाई। ल गोपाल परियारजी अनि हाम्रो बहिनीको नाम के अरे?
बबिता भैया।
बबिता परियार, दाजु बहिनी होइन, बहिनी पनि यहीँ घरमा बस्नुहुँदो रहेछ।
हजुर।
अब अलिकति शान्त वातावरणमा अघि त समाजका सबै मान्छेहरू हुनुहुन्थ्यो होइन, सबैले आफ्नो प्रतिक्रिया दिनुभयो। दाइले चाहिँ भाउजूलाई राम्रैसँग सुखशैलमै राख्नु भएको रहेछ होइन, पाल्नु भएको रहेछ, त्यही पनि चाहिँ भाउजू जानुभयो। अब यो संयुक्त रूपमा यहाँ दुईजना बच्चाहरू पनि हुनुहुन्छ, यो नानी पनि हुनुहुन्छ होइन, संयुक्त रूपमा के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो श्रीमतीलाई के भन्न चाहनुहुन्छ, तपाईँ आफ्नो भाउजूलाई के भन्न चाहनुहुन्छ, संयुक्त रूपमा भन्नुहोस् के, किनभने उहाँ आज न भोलि त अब भेटी नै हाल्नुहुन्छ, दुनियाँ सानो।
भाउजूलाई त के भन्नु, अब सम्पर्कमा आउनु, अब त्यही हो भन्ने के भन्नु।
नहाँसिकन राम्रो सिरियसमा भन्नु।
सम्पर्कमा आउने त ठिकै छ, अब यदि उहाँ बस्न चाहनु भएन भने के?
हजुर। बस्न चाहनु भने अब आफ्नो के छ मिलाउनु अनि जानु। अब बस खुसी हुनुहुन्छ भने घरमा आफ्नो बालबच्चा लिएर बस्नु, अब दाइसँग बस्नै चाहनुहुन्न भने आउनु, डिभोर्स गर्नु, जानु भन्नु पऱ्यो नि।
डिभोर्स नगरिकन हिँड्दाखेरि त भोलि श्रीमानले पो
कानुनी रूप कानुनीबाट दाइ पनि मुक्त हुनु पऱ्यो, भाउजू पनि मुक्त हुनु पऱ्यो होइन।
श्रीमानले केही गर्यो कि होइन, आरोप लाग्न सक्छ नि त।
हजुर।
श्रीमानले त यस्तो केही गर्छ हामीलाई लाग्दैन सर, किनकि म पनि अब यहीँ उसको
यता
यहाँ देखाउँछु।
म चाहिँ फुपूको छोरा हुँ। म चाहिँ अब म इन्डियातिर बस्थेँ, म अलिकति यो जग्गाको बारेमा चाहिँ म आएको हो, खास गरी यो
अब तपाईँ धेरै पीडित देखिनुभयो, धेरै भावुक पनि हुनुहुन्छ होइन। अब तपाईँ उहाँ चाहिँ सम्पर्क विच्छेद भएदेखि खानै खानु भएको रहेछ तपाईँले?
हजुर, मैले थाहा छ, धेरै टेन्सन छ, मैले धेरै माया गरेको छु, अझै पनि म आइज सम्पर्कमा आइज, केही भएको छैन, राम्रोसँगले बस्न बस, म कमाउँछु, त घरै बस, कहीँ जानु पर्दैन, मलाई
हजुर।
दाइको भनाइ छ।
धेरै टेन्सन छ।
तर उहाँ विदेशै जान चाहनुहुन्छ भने
अहिले म पठाउँछु, किन म राम्रोसँगले पठाएको, अब म अहिले पठाउन सक्दिनँ, पठाएँ 2-4 महिनापछि म पठाउँछु, किनभने मैले त्यो त विश्वास गरेर पठाएको मान्छे सम्पर्क पनि भएपछि मलाई विश्वासघात भयो, स्विच अफ भए पनि जसो भयो मलाई सम्पर्कमा आउनुपर्छ, घर आउँछु भनेर राम्रोसँगले भनेको मान्छे घर नआएर नाइ त त्यसरी मान्छे मलाई दुःख छ, अहिले मलाई डाउट छ, म अब त्यसलाई चित्त नबुझेको कुरा कागजपत्र गरेर राम्रोसँगले राख्यो भने म राख्न चाहन्छु, अब बस्न उसले पऱ्यो, त्यो हो मेरो चाहिँ कुरा।
त्यस्तो छ। म टेन्सन छ, छोराछोरी बालखा छन्, यहाँ नानीहरू पनि कस्तो नेस्रो भएछन्, नेस्रो भएछन्, भात पका भन्छन्।
एकदमै।
अब म कता के, म यस्तै भइरहेको छु, अझ केही बिग्रेको छैन, अनि मैले देखेको छैन गएको, अझ त अब अरूको कुरो त सुनेको, आफूले प्रुफ देखेको छैन नि त। टेन्सन छ धेरै, भात खानु मन लाग्दैन, उसैको याद आउँछ। मेरो चाहिँ उसलाई मैले चाहिँ एकरो माया गर्छु, तर उसले मलाई गर्छ भने त्यो चाहिँ थाहा छैन मलाई। धेरै माया लाग्छ मलाई। उसले छोरै भए पनि म पागलै हुन्छु, मैले उसलाई बहुत जिन्दगीभरि याद गर्नेछु बाँचुन्जेल पनि। मेरो आत्माले पाउन्जेल म खोज्छु नै छु अझै पनि, सम्बन्ध विच्छेद गरी पनि उसले।
अनि यतिको माया गर्नुहुँदो रहेछ तपाईँले, तपाईँको श्रीमती कस्तो कठोर हुनुहुँदो रहेछ एकदम, तपाईँको कुरै नबुझ्ने।
मैले माया धेरै गर्छु, हाम्रो डिसेस परिरहन्छ, हाम्रो घर मिल्दैन भन्छ, डिसेस हाम्रो परिरहन्छ। माया मैले एकछिनमा रिसाएँ भने पनि मैले एकदम म माया गर्ने मान्छे हो, धेरै माया गर्न मलाई धेरै याद आउँछ, धेरै म रुने कराउने म धेरै गर्छु।
बहिनीले पनि त्यही भन्नुभयो, भाउजूलाई त एकदमै सम्मान गर्नुहुँदो रहेछ होइन, एकदम मिल्नु हुँदो रहेछ, तर बहिनी पनि सँगै बस्नुहुने, उहाँ तपाईँलाई कहिले आशंका भएन है?
अँ मलाई भएन। मैले भनेको कुरा नि दिनुहुन्छ भाउजूले। मैले भाउजू मलाई यो चाहियो भने पनि गरिदिनुहुन्छ, तर मलाई कहिले नि शङ्का भएन भाउजूमाथि, यस्तो भाउजूले यस्तो गर्नुहुन्छ, यसरी केटासँग बोलेर हिँड्नुहुन्छ भने त मलाई
यो शङ्का त अझै पनि मलाई छैन कि यसरी गएको, मैले अर्काको कुरो चाहिँ सुनेको हो होइन, शङ्का मलाई यो छैन। त्यो पछि अब मलाई यत्रो भयो, मैले राम्रोसँग यत्रो वर्ष 15 वर्ष बेगेर छ, अझै मलाई माया धेरै छ। हाम्रो डिसेस पर्दैन, मेरो ससुरालाई यस्तो भयो, म गल्ती भयो भनेर बार बार सम्झा भनेर बसेको मान्छे, त्यस्तो खालको यसलाई ललाइ फकाए कसैले माया जालमा फसायो कि यसलाई केही गरेको, यसमा केही न केही चाहिँ कारण छ यसमा। त यो यस्तो खालको मान्छे होइन, यो राम्रो मान्छे हो, म धेरै माया गर्थेँ, तर यसले मलाई अलिकति रिसाउने यताउता गर्न
कतै तपाईँहरूलाई चेताउन पो जानी जानी कतै बसेकी छ कि?
अब त्यो गरे पनि त सम्पर्क त आउनु पर्छ सर। त्यसरी मैले राम्रोसँगले पठाएको
अहिले भर्खर हामीले अन्तर्वार्ता गरिरहँदा पनि फोन आएको थियो नि, के भन्नुभयो अन्तिममा उहाँले?
फोन त आएको थियो, मैले त्यो बोल्दै बोलेन त्यहाँनिर, किन बोलेन? म त धेरै माया छ, मैले फोटो हालेको हालेको छु फेसबुकमा, दुनियाँ गर्छु म त्यसको। अब उसले छोडेर हिँड्दा मान्छे यस्तो फोटो किन हालेन भने मलाई धेरै माया छ, अरूले जेसुकै भनौँ न, मैले स्वीकार्छु भने कसैले केही भन्न पाउँदैन नि त।
हजुर, पाउँदैन।
म यहाँ नराख्ला भले बाहिर लगेर राखौँला, मलाई माया त छैन, मैले बेगर ल्याएको बुढी हो, धेरै माया छ, त्यो दुईवटा घर व्यवहार गर्ने मलाई माया, त्यसैको माया छ। मान्छेले अर्कालाई हिँडेर ल्याएको बुढी त अर्काको बुढी त लिएर बस्छन् भने मेरो त आफ्नो बुढी हो, हिँडेको त मलाई थाहा छैन, त अरूको कुरो सुनेको हो, त अर्काले काम लाग्यो भने काम सक्नु त कुद्न मिलेन नि त, मिल्यो
हो कागले कान कागमा कान
हामीले पनि देखेको होइन, सुनेको, उसले भाउजूको मुखबाट सुनेकै यो चाहिँ।
अर्काको कुरो सुनेको। अब यसको यति चाहिँ गल्ती के छ भने नायत्र फ्याँकेन भने त्यति बेला चाहिँ मैले यताउता हो हल्ला गरेर चाहिँ त्यसो हल्ला गरेर भएपछि चाहिँ अनि
त्यही चाहिँ
तपाईँको सालीले पनि त अघि त्यही भन्दै हुनुहुन्थ्यो तपाईँलाई है।
हो हल्ला गरेपछि अनि त्यति भएपछि चाहिँ अलिकति मलाई टेन्सन, मैले हल्ला फैलाएँ, अनि उसलाई त्यो मन लाग्यो होला कि अब यसले चाहिँ मेरो बिज्जत गर्यो भन्ने होला, त्यो सोच्नु भएन। मैले देखेँ त्यति राम्रो मैले पठाएको दुईचोटि पैसा नि हालिदिएँ, खुट्टा मरेको बुढो भनी दुनियाँ भनी, अनि यस्तो गर्ने मेरो यादै छैन भने छोराछोरी त याद गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। नानीहरू रुन्छन् कराउँछन् बेलुका पछि भन्छन्, म यहाँ पकाउँछु कि म यहाँ पागल भएर गाडी गाडी हिँडेको छु म।
कसले पकाएर खान दिने?
त्यो यिनीहरूले यसो यसो भन्छन् मलाई, अब के भन्नु अब म त गाली गर्छु रिस उठेर, तेरो आमा त खै तिमीहरू किन चाहिन्छ आमा भएछु भनेर भन्छु म, अब के गर्नु, धेरै याद आउँछ मलाई त। यिनीहरू पनि याद बच्चाहरू जे भन्यो त्यही त सुन्ने, बच्चालाई जस्तो मलाई त्यस्तै भन्छ, तर बच्चा कुरो सुन्नु भएन नि त। यस्तो गाह्रो छ एकदम, मलाई माया लाग्छ अझै पनि सर। तेरो भोलि छोरी म बाँचुन्जेली त्यसलाई मैले खोज्नेवाला छु, बाँचुन्जेली मेरो एक पनि सास हुन्जेली म त्यसलाई खोजि नै रहन्छु। त्यस्तो गरेर त्यसले मलाई अब बिच्छेदै गरेँ भने पनि।
तपाईँको श्रीमतीको नाम बार बार बिर्सिन्छु क्या म।
ओम कुमारी दर्जी बिन्ता भनेर बोलाउँछन् गाउँमा।
ल, ओम कुमारीजी, अब यो सुन्दै हुनुहुन्छ तपाईँले, यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो घर परिवार, आफ्नो बालबच्चाभन्दा ठुलो त एउटा आमाको लागि केही पनि हुँदैन होला है, त्योभन्दा ठुलो त केही पनि हुँदैन।
होइन मैले कति माया गर्छु तर मलाई धेरै मुख छाड्छे। अब 2-3 महिना भयो मलाई यस्तो थिएन, यो पहिला एकदम राम्री थिएँ, मलाई धेरै मुख छाड्छ, त्यहाँदेखि मैले धेरै माया गर्छु, तिमी हजुर भनेर बोलाउँदैन मलाई, त बजिया त रन्डीको छोरो भनेर मलाई यसरी भन्छे। मैले यति राम्रो गर्छु, अझै यति माया गर्छु नि म त छोराछोरी बाबुआमालाई धेरै माया गर्छु त्यसलाई अझै पनि। मैले
तपाईँले पनि सुन्नुहुन्थ्यो यस्तो बोलेको तपाईँको
छैन। मैले त
यसलाई सुनेन मलाई
अगाडि?
दाइले गाली गर्दा म दाइले गाली गर्दाखेरि मलाई भाउजूले पनि गाली गर्नुहुन्छ, दाइले पनि गाली गर्नुहुन्छ।
हामीले त सुनेको छैन है चाहिँ।
अनि दाइले गाली गऱ्यो भने म दाइलाई नि कराउँथेँ भाउजू मबाट, यस्तो नभन्नु उसो नभन्नु।
मलाई लात्ताले नै हिर्काउँथेँ, तर मैले त्यस्तो केही भन्दैन, म माया गर्दिनँ, बहुत माया गर्छु अझै पनि, केही भएको छैन। यहाँ नबसेर मैले त्यसलाई बाहिर लगेर कहीँ पनि म साथमा राख्छु, मैले त्यस्तो सोच्छु।
भोलि भारतै जान चाहनुभयो भने
म आफूसँग लगेर उहाँ राख्छु कोठामा, केटाकेटी यहाँ बस्छन्, एक दुईवटा बच्चा लान्छु, पढाउँछु लेखाउँछु, मलाई यसमा टेन्सन छैन।
केटाकेटीको पढाइ लेखाइ पनि ती।
मेरो मैले पुग्ने कमाउँछु, खाना लाउन के खाउँ के लाउँ पार्दिनँ, अझै पनि मैले पारेको पनि छैन, त्यो त गाउँको मान्छेलाई पनि सोद्धा हुन्छ।
त्यो सोध्यौँ, हामीले सोध्यौँ, सबै तपाईँप्रति सकारात्मक हुनुहुँदो रहेछ।
मैले गलत भने त्यो मैले गलत भने गाउँको मान्छे
तपाईँले अलिकति पनि दुःख दिनुभएको कुरो यहाँ आएन।
सर के हुन्छ नि, हाम्रो अलिक विशेष पर्ने भनेको त्यो लडाइँ झगडा हो, लडाइँ झगडा मारपिट होइन कि यसो भनाभनी चाहिँ हुने हो। त्यसै मलाई चित्त दुखाउँछ, कहिले मैले चित्त दुखाउने यति माथि नै हाम्रो कुरो, अर्थ केही छैन यसमा भन्ने कुरो मैले पुऱ्याएकै छु, त्यति हो।
बालबच्चाको अनुहार हेरेर पनि अब श्रीमतीलाई
बालबच्चाको भन्दा धेरै त मेरै अनुहार हेर्नु पर्ने, किनकि मलाई त्यति माया गर्छु, मलाई त्यति अहिले याद गर्छु, मलाई कस्तो भयो, म कस्तो मान्छे
अब बुढोको माया नभए नि बच्चाको लागि चाहिँ आउनु पर्यो नि, बच्चाहरूलाई हेर्नु पर्यो होइन।
हो, हेर्नु पऱ्यो नि त।
यहाँ बस्ने मान्छे छैन भने होइन, एउटा बच्चा लिएर होइन एकतिर गएर पनि बसिन्छ नि त। दाइले कमाउनु पर्यो, पैसा पठाउनु पर्यो। अब उसलाई यहाँ यस्तो भयो, मलाई सबै हल्ला भयो भनेर 2-4 वर्ष नआए पनि आफ्नो सम्पर्कमा आएर आफ्नो बच्चाहरू लिएर बस्दा हुन्छ।
माइतीहरू आउनु अब त्यस्तो मैले त्यो परिसान गरेको कागजपत्र बनाएर गर
हामीले आफ्नो आँखाले देखेको छैन, अरूले भनेको उनीहरूकै आफन्तले भनेको सुने त हो नि, हामीले त आफ्नो आँखाले देखेको छैन होइन।
म छोड्न मन छ सर। म धेरै रुने कराउनु बाउलाई बाँच्न, म यस्तो पागल भएर भोलि मैले गाडी चलाएँ म जे पनि हुनसक्छ, मलाई म मर्न बाँच्न केही पनि गर्न सक्छ। म मऱ्यो भने छोराछोरीको बिच हिँड्यो भने म त अब आत्महत्या गर्न चाहिँ मेरो सोचाइ छ। अब यसै मलाई चाहिँ अब म भएन भने म त धेरै तनावमा छु। म के गरी तँ मसँग आएन भने म छोडेर मरिदिन्छु, छोरा केटाकेटी जेसुकै मलाई मतलब छैन, म त्यति माया गर्छु। अहिले म फोटो हालेर म कुरा गर्न आएको छु, मसँग कुरा गर्नु म राम्रोसँगले तिमी हजुर भनेर म कुरो गर्छु।
ठिक छ। अब उहाँ जहाँ आइडेन्टिफाई हुनुहुन्छ प्रहरीको सहयोग लिएर हामी उहाँलाई लिन जाउँला।
मैले यति भन्छ के भने माइती उसको माइतीहरूलाई के भन्छ, अब उनीहरूलाई मैले भन्न माइतीहरूलाई दोषाउन मिल्दैन, मलाई ऊ त गल्ती गर्छ भने उसको माइतीहरूलाई अब पक्रेपछि हामीले सम्पर्कमा आएर राम्रोसँगले हामीलाई मिलाइदियोस्, राम्रोसँगले मिलाइदिएर कागज सागज बनाइदियोस्।
शर्मिलाका।
मैले दुःख पीडा दिएँ भने मलाई लगेर पछि मौका दियोस् एकचोटि, मलाई लगेर बरु सजाय दिनु पऱ्यो, अब एकचोटि मौका एकचोटि दिनु पऱ्यो, सम्झाउनु पऱ्यो आफ्नो भान्जा भान्जी भनेर गर्नु त्यति छ। मैले हुँदा एकचोटि उनीहरूलाई सम्झाएको छन्, कोही अब सानो गल्ती कमजोरी हुँदाखेरि यति भन्नु हो मैले।
हुन्छ, ल बिदा हो। धेरै धेरै धन्यवाद। Thank you.